सञ्चालन गरेर जाँदा अब उपयुक्त हुन्छ। यो विद्यालयलाई शिक्षण सिकाइ क्रियाकलापमा अगाडि बढाउनका निमित्त अथवा यसलाई राम्रोसँग शैक्षिक गतिविधि प्रदान गर्नका निमित्त के गर्नुपर्छ, किन हाम्रो विद्यार्थी सङ्ख्याहरू कमी भएर गइरहेका छन् अथवा भोलिका दिनमा विद्यार्थी सङ्ख्याहरूलाई हामीले कसरी बढाउन सकिन्छ भन्ने कुरा र विद्यालयमा परेका आर्थिक कठिनाइहरू, आर्थिक चुनौतीहरू के कस्ता छन् भन्ने कुरा राख्नकै निमित्त यहाँहरू सबैलाई उपस्थित गराइएको छ। र यहाँहरूलाई उपस्थित गराउने सिलसिलामा आज अलिकति फरक ढङ्गले बुझिदिनु हुन म अनुरोध गर्दछु। खास गरिकन आजको कार्यक्रममा हामीहरूले यहाँहरूलाई आमन्त्रण गर्नुपर्ने अथवा निमन्त्रणा गर्नुपर्ने कुरा यो पिटिए गठन गर्ने प्रमुख र हामी कसरी अगाडि बढेर जाने त अब त सम्पूर्ण यही क्षेत्रका अभिभावकहरूको साझा थलो यो भएको हुँदाखेरि त्यहाँनिर उहाँहरू सबैलाई बोलाएर उपस्थित गराउने जमर्को हामीहरूले गरेका छौँ। अभिभावक भन्नाले यहाँहरूले यो कुरा बुझिदिनु पर्यो कि अब यहाँभन्दा उता यो विद्यालय व्यवस्थापन गठन गर्ने कुरामा, व्यवस्थापन समिति गठन गर्ने कुरामा चाहिँ के छ भनेदेखि विद्यार्थीका अभिभावक, जुन विद्यार्थी पढ्छ उसको अभिभावक मध्येबाट 4जना यहाँ उपस्थित गराउने, 4जना छान्ने भन्ने कुरा छ। तर त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रियाका लागि हो। तर अभिभावक भन्नाले यो विद्यालयमा पढ्ने विद्यार्थीको अभिभावक मात्रै होइन, यो क्षेत्रभित्र, यो क्याचमेन्ट एरियाभित्र बस्ने सम्पूर्ण हामी अभिभावक हौँ। हामी कसरी पछाडि परिराखेका छौँ भन्ने कुरा अधिकांश कुरा छोटकरीमा पूर्व प्रधानाध्यापक ज्ञानु सरले चाहिँ छर्लङ्ग बताइदिनु भएको छ। त्यहाँ दमकमा हिमालय माध्यमिक विद्यालय भन्ने विद्यालयहरू छन्। ती विद्यालयहरूमा बोर्डिङबाट आएका विद्यार्थीहरूले त्यो विद्यालयमा इन्ट्रेन्स परीक्षा दिएर मात्रै सरकारी विद्यालयमा जान पाउँछन्। तर त्यो अवस्था कसरी सिर्जना गर्ने त अब हामीले भन्दाखेरि हामीले व्यापक छलफल गरेर योभन्दा पनि ठुलो अभिभावकहरूको क्याचमेन्ट एरियाका अभिभावकहरूलाई बोलाएर एउटा भेला राखेर यस विद्यालयका पूर्व विद्यार्थीहरू काठमाडौँतिर जानुभएको छ, धेरैतिर जानुभएको छ, विभिन्न ओहदामा कार्यरत हुनुहुन्छ। त्यो कार्यरत साथीहरूलाई पनि दसैँको आसपासमा बिदा भइसकेको अवस्थामा घरमा आएका बेला उहाँहरू समेतको उपस्थितिमा मलाई लाग्छ यसलाई कसरी अगाडि बढाउँ भन्ने कुरा यो आगामी शैक्षिक सत्र अथवा आगामी दिनका निमित्त लामो प्रयास गर्नुपर्छ। उहाँहरू सहितलाई राखेर।